नमस्कार सम्पूर्णलाई। मेरो नाम खगेन्द्र भट्ट, घर मेरो धनगढी कैलाली, सुन्दर नगरी धनगढी, स्वच्छ नगरी धनगढी। र पेसाले म मोटिभेसनल स्पिकर ट्रेनर र विभिन्न संस्थामा विगत 15 वर्षदेखि काम गर्दै आइरहेको छु। र आज एउटा प्रसङ्ग मसँग छ, यो दुनियाँ कति स्वार्थी छ, how much selfish is this world भनेर एउटा छलफलको विषय ल्याएको छु। मेरो बुझाइमा कति स्वार्थी छ त यो दुनियाँ भन्ने कुराहरू छलफल गरौँ। र विभिन्न मान्छेहरूलाई सोच्दाखेरि जस्तै रक्सी बेच्नेले के सोच्दो रहेछ भन्दाखेरि बढीभन्दा बढी रक्सी मान्छेले खाओस्, मान्छे जड्या बनोस् र मेरो कारोबार होस् बढोस् भन्ने सोच्दो रहेछ। साथै ब्याङ्कले के सोच्दो रहेछ त, सबै मेरो क्लाइन्टहरू सबै ऋणी होस्, बढीभन्दा बढी मान्छेले लोन लियोस् र हामीलाई ब्याज आओस्, नाफा आओस्, फाइदा आओस् भन्ने कुरा सोध्दो रहेछ ब्याङ्कले सोध्दो रहेछ होइन। त्यसै नेताले के सोध्दो रहेछ त, नेताहरू, नेताजीहरू, अब सबै नेता नहुन सक्छ, सबै नेता, सब कोही महान नेताहरू पनि हुन्छ। र विशेष त धेरैभन्दा धेरै नेताले के सोच्नुहुन्छ भन्दाखेरि सबै जनताहरू सोझा हुन् होइन, मलाई भोट दिउन् भन्ने सोध्दा रहेछ। मासु भातमा बिकुन् होइन, 2 लिटर पेट्रोलमा बिकुन्, सबै मेरो पछाडि लागिरहन् भन्ने कुरा सोध्दो रहेछ। र त्यसपछि तान्त्रिकहरूले, तान्त्रिक जुन हुन्छ, तान्त्रिक भन्छौँ हामी, तान्त्रिकहरूले के सोध्दो रहेछ भन्दाखेरि धेरैभन्दा धेरै मान्छेलाई भूत प्रेत लागोस्, डर लागोस्, चोखा लागोस् होइन, बढीभन्दा बढी बच्चालाई चोखा लागोस्, नजर लागोस्, ताकि मेरोमा के गर्ने त उपचारको लागि आओस्, जन्तर बनाउन सकौँ होइन, फुक्न सकौँ, पैसा कमाउन सकौँ भन्ने सोध्दो रहेछ धेरैभन्दा धेरै है त। मैले सबैलाई राख्न यो एउटै तराजुमा राख्न खोजेको होइन, तर धेरैभन्दा धेरैले त्यस्तो भन्नुहुँदो रहेछ, सोच्नु हुँदो रहेछ होइन, डाक्टरले, तान्त्रिकले, नेताले। र इन्सुरेन्स कम्पनीले के सोध्छ त, एउटा इन्सुरेन्स कम्पनीले के सोध्छ, विभिन्न नेपालमा विभिन्न इन्सुरेन्स कम्पनीहरू छ होइन, मेरो क्लाइन्ट सुरक्षित होस्, कुनै दुर्घटनामा नपरोस्, कुनै घातक बिमारी नलागोस् भनेर सोच्नु हुँदो रहेछ।
My client are free from accident, death and critical illness in Nepali.
एउटा स्वार्थदेखि पनि हाम्रो भलो चाहनु हुँदो रहेछ होइन, भलो चाहनु रहेछ भन्ने कुरा यसबाट प्रश्न हुन्छ। बढीभन्दा बढी मेरो क्लाइन्ट स्वस्थ रहोस्, कहीँ नमरोस्, कुनै एक्सिडेन्टमा नपरोस् भन्ने सोध्दो रहेछ। स्वार्थ देखिए पनि एउटा पोजिटिभ थिङ्किङ भन्नुपर्छ यसलाई। र त्यसपछि शुभचिन्तकहरू, हाम्रो विशेष शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले पनि सोच्नुहुन्छ होइन, प्रगति गरोस्, अगाडि बढोस्, स्वस्थ होस्, सुरक्षित होस्, सधैँ देख्न पाऊँ भनेर विभिन्न विशेष शुभचिन्तकहरू हुन्छ, उहाँहरूले पनि सोच्नुहुन्छ। र अन्त्यमा हाम्रो जो महान हुन्छ, हाम्रो आमा बुवा, हाम्रो अभिभावक जो हुनुहुन्छ, उहाँ पनि एउटा शुभचिन्तक हुनुहुन्छ जसले हामीलाई जन्म दिनुभयो। उहाँले पनि सोध्नुहुन्छ मेरो छोरा, मेरो छोरी होइन सुरक्षित होस्, प्रगति गरोस्, उन्नति गरोस्, कुनै पनि रोग नलागोस्, कुनै एक्सिडेन्टमा नपरोस् भनेर सोध्नु हुँदो रहेछ। र यसो हेर्दाखेरि हाम्रो भलाइ चाहने, हाम्रो जीवन सुरक्षित हुन् भन्ने चाहने त थोरै मात्रामा मान्छेहरू रहेछन्। हाम्रो शुभचिन्तक, इन्सुरेन्स कम्पनी र आमा बुवा, मुख्यतया आमा बुवा भन्ने कुराहरू छ। त्यो हुनाले मैले प्रसङ्ग के राख्न खोजेँ भन्दाखेरि तपाईँ आफ्नो जीवनलाई सुरक्षित बनाउनु होला। प्रत्येक स्टेपमा जोखिम छ, कहाँ कहिले हामी जोखिममा पर्न सक्छौँ, कहिले हाम्रो जीवन जान सक्छ, विभिन्न घातक रोगहरू लाग्न सक्छ। त्यो हुनाले त्यो सुरक्षित बनाउनलाई बिमा गर्नुहोस् भन्ने कुराहरू मैले प्रसङ्ग राखेँ। मान्छेले बिमा भनेपछि छिची गर्नुहुन्छ होइन, छिची गर्नुहुन्छ, ए किन गर्ने, कहाँ गर्ने, कति घर घरमा बिमा छन्, एजेन्ट छन्, कति गर्ने भन्ने कुरा सोच्नुहुन्छ। तर कहिले के हुन्छ जीवनमा थाहा छैन, कहिले के हुन्छ जीवनमा थाहा छैन। आज तपाईँ हिँडिराख्नु भएको छ, कुनै बाइकमा एक्सिडेन्ट पर्न सक्छ, तपाईँको जीवन जान सक्छ र तपाईँको परिवारलाई कुनै अभाव नहोस्, सुरक्षित होस् भन्नको लागि हामीले बिमा गर्नुपर्छ। मैले पनि गरेको छु, किनभने मैले आफ्नोलाई भन्दा पनि आफ्नो परिवारको लागि सोचेको छु। मेरो परिवार कुनै दुःखमा भविष्यमा केही भइहाल्यो भने मेरो परिवार दुःखमा नपरोस्, सुखमा रहोस्, कुनै अभाव नहोस्, मेरो बच्चा बच्चीलाई, छोराछोरीलाई पढ्नमा कुनै कष्ट नहोस् भन्नको लागि मैले बिमा गरेको छु। साथै आफ्नो अभिभावकलाई, आफ्नो आमाबाउलाई माया गर्नुहोस्, त्यो पनि महत्त्वपूर्ण छ। जसले हामीलाई जन्म दिनुभएको छ उहाँहरूलाई पनि माया गर्नुहोस्, उहाँहरूलाई सधैँ दण्ड ढोक दिनुहोस्, माया गर्नुहोस्, हेरचाह गर्नुहोस्, केयर गर्नुहोस्। आमा बुवा भनेको, आफ्नै आमा बुवा भनेको जिन्दगीमा सायद एकचोटि मात्र पाउने हो त हो नि, होइन? त्यो हुनाले उहाँहरूलाई माया गर्नुहोस्, सेवा गर्नुहोस् भन्ने कुराहरू मैले राखेँ। सम्पूर्णलाई धन्यवाद।